यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाहरू तथा मेरा प्रिय साथीहरूलाई मेरो हार्दिक नमस्कार। मेरो नाम दिया जोशी हो, म कक्षा 6 मा पढ्छु। आजको विद्यालय सभामा आफ्नो विचार राख्ने अवसर पाएकोमा म अत्यन्त खुसी छु। आज म हाम्रो खाना हाम्रो औषधि विषयमा केही शब्द प्रस्तुत गर्न गइरहेकी छु। हाम्रो खाना हाम्रो औषधि भन्ने भनाइले स्वस्थ जीवनको लागि खानपानको महत्त्वलाई दर्शाउँछ। हामीले दैनिक रूपमा खाने सन्तुलित भोजनले शरीरलाई शक्ति मात्र दिँदैन, बरु रोगहरूबाट लड्ने क्षमता प्रदान गर्दछ। नेपाली भान्सामा प्रयोग हुने लसुन, बेसार, अदुवा, मेथी र मरिच जस्ता मरमसलाहरूमा औषधीय गुण हुन्छ, जसले सामान्य रुघाखोकीदेखि शरीरको सुजनसम्म निको पार्ने मद्दत गर्दछ। बजारमा पाइने जङ्क फुड र रसायनयुक्त भोजनले शरीरको स्वास्थ्य बिगार्छ भने स्थानीय ताजा अर्ग्यानिक खानपानले शरीरलाई पुनर्जीवन दिँदछ। जब हामी शुद्ध र प्राकृतिक आहार लिन्छौँ, तब हामीलाई अस्पताल र महँगो औषधिको प्रयोग कम पर्दछ। त्यसैले हामीले उचित खानपानलाई नै पहिलो औषधिको रूपमा स्वीकारेर स्वस्थ जीवनशैली अपनाउनु आजको आवश्यकता हो। भोजन नै शरीरको सर्वोत्तम रक्षा कवच हो। धन्यवाद।